Abroad the world.
Many times it's feeding the goat during lactation in a good way to give them
आउनु पऱ्यो नि त।
video बनाउनु Ramesh.
enough extras, because less feeding means an overuse of energy to give to the kids and to make milk, and that is a negative impact on ovaria, so on fertility. So they need good and a lot of feed and eating during lactation to have enough body condition and a good digestion to be prepared for the next pregnancy.
फेरि माथि राख्नु, टाउको काटियो।
एकचोटि ब्याइसके पछाडि नि ब्याएका ती बाख्राहरूलाई तपाईँले इनर्जी जुन पोषण तत्त्वयुक्त आहारामध्ये अलिकति बढी इनर्जी हुने आहाराहरू दिनु पर्यो।
दिँदैछौँ।
तपाईँ के दिँदै हुनुहुन्छ अहिले? सन्तुलित दानाहरू
सन्तुलित दाना चाहिँ अब अहिले आफ्नै उसमा छौँ, यो आफ्नै आफै बनाउँछ।
आफै बनाउँदै हुनुहुन्छ। घाँसहरू के छ?
घाँस चाहिँ नेपियर, अहिले चाहिँ यो भुइँ घाँस खुवाउँदैछौँ दुई चार दिन।
भुइँ घाँसहरू खुवाउँदै हुनुहुन्छ। कुन यो लोकल घाँस नै हो?
लोकल घाँसै हो।
हो, अलिकति के गर्नु पर्यो, ती माउ बाख्राहरूलाई नि तपाईँले अलग्गै राख्नुहोस्, पाठापाठीहरू सँगै नराख्नुहोस्, फेरि पाठापाठीहरूले देख्ने गरी राख्नुहोस्।
खाली छ, खाली आउँदैछ,
माउको दुध आउँदैछ कि छैन? दुध आउँदैछ नि, तिनीहरूलाई के गर्नुहोस् भन्दाखेरि चाहिँ कन्टिन्यू 2 देखि 3 दिन माउसँगै राखिदिनुहोस्। एक दिन लगभग पहिलो जन्मेको पहिलो दिन चाहिँ सँगै राख्नै पर्छ होइन। त्यसबाट जुन बिगोते दुध निस्किन्छ त्यसले चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाउने काम गर्छ। 3 दिन सँगै राख्नुहोस्, त्यस पछाडि ती पाठापाठीहरूलाई अलग गरिदिनुहोस्, अनि देख्ने गरी राख्नुहोस्, तर दिनमा 4-5 पटक चाहिँ उनीहरूलाई दुध खुवाउनुहोस्।
अलगै छ
14-15 दिन पछाडि ती पाठापाठीहरूलाई अलिकति घाँस र दाना दिन थाल्नुहोस्। त्यसले गर्दा के हुन्छ भन्दाखेरि उनीहरूको पनि उग्राउने ग्रन्थि विकास हुन थाल्छ। र अनि माउलाई पनि के गर्नु पर्यो भन्दाखेरि चाहिँ अलिकति दुध घटाउँदै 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 लिएर जानु पर्यो क्या, बिस्तारै बिस्तारै बिस्तारै। पुरै तपाईँले चाहिँ पाठापाठीसँगै छोडिदिनु भयो भने चाहिँ माउ कहिले पनि उत्तेजित हुँदैन धेरै जसो। अब के हुन्छ, जब 2 महिना पुग्छ, 2 महिना पुगिसकेपछि अब तेस्रो महिना भनेको तपाईँले चाहिँ अनिवार्य रूपमा बोका लगाउनुपर्छ र ऊ उत्तेजित हुनैपर्छ, बुझ्नुभयो नि, हुनैपर्छ।
हुँदैन। त्यो चाहिँ नि हामीले बाख्रा माउ अलग्गै राखेको छौँ हो, त्यसकै लागि हामी अब उत्पादन त हो, अनि त्यो भएर अनि माउ अलग्गै छ।
हो,
15 दिन चाहिँ हामी साथमा राख्यौँ बच्चालाई चाहिँ, होइन।
15 दिन नराख्नुहोस्, त्यस्तो धेरै 15 दिन नराख्नुहोस्।
त्यहाँदेखि छुट्यायौँ, छुट्याएपछि अह ऊ मस्त खाइरहेको छ हो।
कुन माउहरू हो?
ऊ यहाँ मसिनो हो, उतापट्टिको पनि माउहरू छ।
यी माउहरू हो, उतापट्टिका यी माउहरूमा त्यो समस्याहरू देखिया होइन।
उसले
अब कुनै कुनै माउहरू कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँ सालमा एकचोटि ब्याउने पनि हुन्छ है।
सालमा
अब कुनै कुनै माउहरू कस्तो हुन्छ भन्दाखेरि चाहिँ सिजन अनुसारले चाहिँ उत्तेजित हुने हुन्छ क्या, सिजन अनुसार। अहिलेको समय भनेको चाहिँ उनीहरूको उत्तेजित हुने समय हो होइन। यस्तो अवस्थामा उत्तेजित हुनसक्छ। उत्तेजित हुँदै भएन, तपाईँले पोषण तत्त्व पनि मिलाउनु भएको छ, सबै कुरा मिलाइराख्नु भएको छ, उत्तेजित भएन भने नि दुईवटा काम चाहिँ गर्नुहोस्।
No, it's open for air. Fresh air to go in.
उत्तेजित नभएको अवस्थामा दुईवटा काम चाहिँ तपाईँले गर्नुपर्छ।
No, it's a problem.
एउटा भनेको चाहिँ हामीसँग हुन्छ मरिच, मरिच हुन्छ नि, मरिच 10 ग्राम जति मरिच लिनुहोस्, 10 ग्राम जति ज्वानो लिनुहोस् है, 10 ग्राम जति बेसार लिनुहोस्।
Bad air in the stable.
ती तिनवटा कुरालाई चाहिँ 15 देखि 20 ग्राम चाहिँ सक्खरमा मलेर खुवाइदिनुहोस् लगातार,
No, not just ah, okay. If they want to cover it.
एउटा माउ बराबर
एउटा माउ बराबर त्यो गर्नु पर्यो। 10-10 ग्राम तिनटै कुरा र 15-20 ग्राम चाहिँ सक्खर गुड, त्यो चाहिँ लगातार 3 देखि 5 दिन गर्नुहोस्।
If it blows, they blow around.
एउटा काम भयो। दोस्रो काम तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ बजारमा एउटा उत्तेजित बनाउने औषधि पनि पाउँछ, उत्तेजित बनाउने औषधि, त्यो चाहिँ तपाईँको टोटाभिट स्ट्रङ भनेर पाउँछ, टोटाभिट Strong भनेर।
And then they it's not okay, that's good.
त्यो चाहिँ लगातार तपाईँको के हुन्छ 21 दिनसम्म खुवाउनुपर्छ, त्यो औषधि खुवाउनुहोस्।
You need a small, there has to be oxygen. So on one side there has to be temperature, the animal on the other.
र त्यो औषधि यदि पाइएन भने एउटा फर्टिभेट भन्ने औषधि पाउँछ, त्यो पनि खुवाउन सक्नुहुन्छ, त्यो 5 दिन खुवाए पुग्छ। त्यति काम गर्नुहोस्।
If it's too cold, then you have not enough oxygen, they have a problem.
र जुका नाम्लेको औषधि अनिवार्य रूपमा खुवाउनु पर्यो, अनिवार्य रूपमा खुवाउनुहोस्। त्यो पनि औषधि परिवर्तन गरेर खुवाउनुहोस्, फेरि एउटै औषधि बारम्बार नखुवाउनु होला, स्पष्ट हुनुहोस्। त्यति काम गर्नुहोस्। र तपाईँले के गर्नु, यी माउ बाख्रालाई चाहिँ बिहान साँझ बोकासँग छोडिदिनुहोस्। छोड्नु भएको छैन, छोडिदिनुहोस्।
छोडेपछि बोका त अलग्गै छ नि।
त्यो होइन के हुन्छ भन्दाखेरि कहिलेकाहीँ माउ बाख्रा उत्तेजित भएको हुन्छ, उसले लक्षण देखाउँदैन, उसले लक्षण नदेखाएपछि हामीलाई थाहा हुँदैन, तर बोकाले त थाहा पाउँछ नि त। उसले लक्षण देखाएर थाहा पाउने होइन, उसको एउटा किसिमको गन्ध आउँछ, फेरोमेन, उसबाट बोकाले थाहा पाउने। त्यही भएर बिहान साँझ के गर्नुहोस्, त्यो माउलाई चाहिँ बोकासँग छोडिदिनुहोस्। यदि उत्तेजित भएको छ भने बोका लाग्छ है, त्यसलाई हामी साइलेन्ट हिटमा भन्छौँ, त्यो चाहिँ गर्नुहोस्।
सुन्नुभयो भाइ? भाइ।